काठमाडौँ महानगरपालिकाले फोहोर प्लास्टिक तथा प्लास्टिक जन्य वस्तु खुल्ला ठाउँमा बाल्न कडाइका साथ प्रतिबन्ध लगाएको छ। चिसो बढेसँगै यस्ता वस्तु जलाउने क्रमले तीव्रता लिँदै गएको र त्यसले वायु प्रदूषण मार्फत जनस्वास्थ्य तथा वातावरणमा गम्भीर असर पारिरहेको भन्दै महानगरको वातावरण विभागले निगरानी कडा पारेको हो। विभागकी प्रमुख सरिता राईका अनुसार प्लास्टिक जन्य वस्तु जलाउँदा निस्कने विषाक्त धुवाले काठमाडौँ उपत्यकाको प्रदूषण स्तर अझ बढ्ने भएकाले तत्काल नियन्त्रण आवश्यक छ। प्रमुख राईका अनुसार जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन खुल्ला रूपमा फोहोर तथा प्लास्टिक जलाउने कार्यमा रोक लगाइएको हो। उक्त व्यवस्था उल्लङ्घन गर्ने व्यक्तिलाई प्रतिपटक 10,000 रुपैयाँ जरिवाना गरिनेछ।
अब यो जाडो मौसम सुरु भएसँगै मान्छेहरूले चाहिँ फोहोर बाल्ने कामहरू चाहिँ सुरु हुन्छ काठमाडौँ उपत्यकामा। विशेष गरेर खुला रूपमा आगो बाल्ने कार्य, अब यो चाहिँ जाडो हटाउने उद्देश्यले अथवा चाहिँ यो फोहोरहरू चाहिँ अब निस्केका सुक्खा फोहोरहरूलाई बाल्ने कामहरू चाहिँ बढी मात्रामा हुन्छ र यसले चाहिँ वायु प्रदूषणलाई चाहिँ बढाउने कामहरू गर्छ। यो हाम्रो काठमाडौँ उपत्यकाको आकार भनेको तपाईँको कचौरा आकारको छ। यहाँको चाहिँ अब जाडो मौसममा तलको हावा चाहिँ तलै रहिराख्ने, माथि नउठ्ने भएको कारणले यसले प्रदूषणको मात्रा चाहिँ एकदम बढाउँछ। यसले गर्दाखेरि तपाईँको चाहिँ बालक, वृद्ध, रोगी, दीर्घरोगी, जोखिममा परेका मानिसहरूलाई चाहिँ यसले चाहिँ एकदम दीर्घरोगीहरूलाई चाहिँ एकदम उच्च जोखिममा पार्ने हुनाले र यो वायु प्रदूषणको चाहिँ अवस्था बढाउनलाई चाहिँ यो खुला रूपले आगो बाल्ने कामहरू चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले पनि हामीले चाहिँ यसलाई चाहिँ रोक लगाएको।
हरेक वर्ष जाडो सुरु भए यता काठमाडौँ उपत्यकाको वायु गुणस्तर झनै बिग्रने गर्दछ। चिसोमा हावा स्थिर हुने, धुलो धुवा वायुमण्डलमै अट्किने तथा कृषिजन्य अवशेष र फोहोर जलाउने गतिविधि बढ्ने हुँदा प्रदूषण उच्च स्तरमा पुग्ने विज्ञहरूको भनाइ छ। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, दमखोकी जस्ता श्वास प्रश्वासका बिरामी, मुटुमा समस्या भएका तथा दीर्घ रोगको सामना गरिरहेका व्यक्तिलाई नकारात्मक असर गर्दछ। ती व्यक्तिका साथै सहरवासी सबैको स्वास्थ्य सुरक्षा र वातावरण जोगाउन पनि खुल्ला रूपमा प्लास्टिक जन्य वस्तु बालेर धुवा उत्सर्जन घटाउने प्रयास भएको र कसैले अटेरी गरेमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2082 बमोजिम उल्लङ्घनकर्तामाथि कारबाही हुने विभागले जनाएको छ।
हाम्रो चाहिँ तपाईँको चाहिँ अब काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 पनि छ र अर्को चाहिँ हाम्रो आर्थिक विधेयकले पनि काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2082मा पनि यो दण्ड जरिवानाको व्यवस्थाहरू छ। त्यो अनुसार हामी कारवाही गर्छौँ। त्यसमा चाहिँ खुला रूपमा आगो बालेको देखेमा चाहिँ यति जरिवाना गर्ने भनेर हाम्रो ऐनले तोकिदिएको छ। त्यही प्रावधान अनुसार हामी चाहिँ।
वातावरण विभागको अद्यावधिक विवरण अनुसार हाल उपत्यकाको एक्युआई अस्वस्थ श्रेणीमा पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म भक्तपुरको एक्युआई 133, काठमाडौँ शङ्करपुर पार्कको 126, रत्नबारको 124 र ललितपुरको खुमलटारको 117 मापन गरिएको छ। संवेदनशील समूह बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी तथा मुटु रोगीका लागि यी स्तर जोखिमयुक्त मानिन्छन्। विभागका अनुसार दाउरा, कोइला बिक्री तथा प्लास्टिक जलाउने कार्य अहिले पनि धेरै देखिन्छ, जसले प्रदूषणलाई थप उकासिएको छ। त्यस्तै धुवा उत्सर्जन नियन्त्रण नभएका सवारी साधनले पनि प्रदूषण बढाइरहेको तथ्याङ्कले देखाएको छ। साथै गत कार्तिक 22 गतेपछि देशका कुनै पनि केन्द्रमा वर्षा नभएकाले धुलो र प्रदूषणका कण जमिनमै बस्ने गरेका छन्। रातिको अत्याधिक चिसोमा वायुमण्डल स्थिर रहने भएकाले बिहानपख प्रदूषण स्तर झनै बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर तथा प्लास्टिक जन्य वस्तु नबाल्न, सवारी साधनको नियमित मर्मत गर्न, बाहिर हिँड्दाखेरि अनिवार्य मास्क लगाउन नागरिकहरूलाई अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।